भेटियो न कहिल्यै हाँसियो न बोलेरै पिरती गाँसियो।
र हाम्रो दिल सुनार सर हुनुहुन्छ। सर, स्वागत सँगसँगै बधाई पनि छ।
Thank you, नमस्ते।
कति खुसी हुनुहुन्छ
धेरै खुसी, धेरै दिनपछि धेरै खुसी।
सर? यो खेल भइरहेको थियो होइन, सुरुमा चाहिँ तपाईँहरू मालदिपसँग खेल गुमाइसकेपछि होइन, त्यति बेला कस्तो माहौल भएको सर? सुरुमै तपाईँले खेल त गुमाउनु भयो, त्यहाँबाट जाऊँ न अलिकति।
हामी फाइनल पुग्छौँ कि भन्ने चाहिँ आश थियो। मालदिप्सको बी टिमलाई हामीले पहिले पनि जितेको थियौँ कि, अनि त्यही भएर आश थियो। फेरि डर, यति डर थियो कि अब सुरुमा हार्यो भने, अर्कोचोटि हार्यो भने त हामी जिते पनि काम छैन नि त। पछि एकदम प्रेसरको साथ खेलिरहेको थियौँ पछाडि चाहिँ, र एकदम जित्नै पर्छ भन्ने भएर खेलेर होला हामी जित्यो पनि, डर पनि थियो।
सर, मलाई एउटा बिच भलिबलमा यस्तो यस्तो रोचक लाग्यो होइन, त्यो टाइम आउट पनि एकपल्ट मात्रै लिँदो रहेछ होइन, त्यसमा चाहिँ अब बिच बिचमा चाहिँ धेरै कोडहरू परिवर्तन भइरहेको रहेछ, त्यसमा चाहिँ सेटर पनि आफै गर्नुपर्ने, खेलाडीले डिफेन्स पनि गर्नुपर्ने, स्पाइक पनि गर्नुपर्ने होइन, सबै कुरा चाहिँ अझ खाली खुट्टा त्यो बालुवामा खेल्नु छ होइन, यसको बारे अलिकति भनिदिनुहोस् न सर।
बिचमा चाहिँ इन्डोरमा भन्दा एकदमै गाह्रो हुन्छ है खास चाहिँ, अनि एकदम स्किल भएको, आइडिया भएको, एक्सपिरियन्स भएको चाहिन्छ। अनि यो पहिलो दोस्रो सेटमा, पहिलो सेटमा चाहिँ 7मा 14मा 21मा चेन्ज हुन्छ भनेपछि तेर्सो सेट, एक एक सेट भएर तेर्सो सेटमा चाहिँ 5, 10, 15मा चेन्ज हुन्छ। त्यही हो।
र सर, अझ यो जब तपाईँहरू फाइनलमा प्रवेश गर्नुभयो होइन, तपाईँलाई आफूलाई के कुरामा अलिकति आफूलाई स्ट्रङ लाग्यो र के कुरा तपाईँलाई विकनेस लाग्यो आफूलाई,
अस्तिको भन्दा चाहिँ हामीले धेरै राम्रो गरेको जस्तो फिल भइरहेको छ। हामीले बङ्गलादेशमा चाहिँ 13 र 19मा हारेको थियो, अहिले चाहिँ 19 र 17मा हारेछ। अलिकति हाम्रो प्रगति भएको हो कि भन्ने फिल भइरहेको छ। त्यही
र अब के के भन्न चाहनुहुन्छ अन्तिममा शुभचिन्तक? आज तपाईँलाई इन्टरनेसनलमा चाहिँ एयरपोर्टमा चाहिँ इन्टरनेसनलमा चाहिँ सबैले स्वागत गर्नुभएको छ होइन, एकदम हुन्छ नि खुसियाली छाएको छ। नेपालले पनि हिजो ऐतिहासिक जित भारत विरुद्ध निकालेको थियो होइन, त्यो सँगसँगै अब तपाईँहरूले पनि आफ्नो उपाधि जित्नु भएको छ होइन, उताबाट पनि के भन्न चाहनुहुन्छ?
हो। यो ट्रेनिङ चाहिँ हाम्रो बिचको मानबहादुर श्रेष्ठ र मेरो फ्युचर चाहिँ एकदम देखिरहेको छ बिचमा चाहिँ, यो साउथ एसियामा चाहिँ यो ट्रेनिङ गर्ने माहौल राम्रो भइदियो हुन्थ्यो भन्ने छ। अब यस पनि ढल्किँदै गयो, एक दुई वर्ष राम्रो ट्रेनिङ गरेर राम्रो खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदम धेरै आश छ। सधैँ क्लोज क्याम्पमा बसेर अब राम्रो राम्रो म्याचहरू खेल्न पाए हुन्थ्यो भन्ने छ। हामीले चाइनामा पनि 2019मा चाहिँ ओलम्पिकको गोल्ड मेडलहरूसँग खेलेको थियौँ। हामीले एउटा 14मा एउटा 16मा हारेको थियौँ। 21को गेममा 14-16 भनेको ओलम्पिकको गोल्ड मेडल भनेको वर्ल्डकै नम्बर 1 टिमसँग 12 बराबर पनि भएको थियो एकचोटि, अनि त्यहाँदेखि हामी स्कोर लिन सकेन, त्यतिसम्म भएको थियो। अब क्लोज क्याम्प राम्रो ट्रेनिङ गर्न पाइयो भने, राम्रो बालुवा भएको ग्राउन्डमा ट्रेनिङ गर्न पाइयो भने चाहिँ केही सपना चाहिँ देखिरहेको छु कि आशा चाहिँ छ।
दिल सरको एउटा खेल सँगसँगै एउटा स्किल छ कि मलाई पनि आफू शुभचिन्तक लाग्छ होइन, तपाईँको त्यो मिठो आवाज होइन, आज खुसियाली पनि थोरै एउटा गुनगुनाउन मिल्छ अलिकति?
मान्छे भएर अलि अप्ठ्यारो लाग्छ के गीत गाउँ। Okay okay. न भेटियो न कहिल्यै हाँसियो न बोलेरै पिरती गाँसियो, माली गाईलाई बाटको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। Thank you.
My God, यो सुन्दा अझै सुनाउँछु मलाई लाग्यो। सर, यो हुन्छ नि हामीले पनि देखिरहेको तपाईँ रिलहरूमा अब युट्युब, फेसबुकमा, युट्युबमा पनि हालिराख्नु भएको हुन्छ होइन, यो अलिकति यसलाई चाहिँ के समय दिएर गाइराख्नु भएको हुन्छ अलिकति आफ्नो?
यस्तो केही छैन, जे छ यही अर्ग्यानिक हो मेरो, त्यस्तो देखावटी बनावटी केही पनि हुँदैन मेरो चाहिँ।
धेरै जस्तो हामी देखिरहेका हुन्छौँ होइन, तपाईँले हालिराख्नु भएको हुन्छ गीत गाएर
गीत गाउन मन लाग्छ। यो गीत भनेको हाम्रोतिर फेरि यस्तो गीत गाउँछन् होइन, जस्तो माटोमा जन्म्यो त्यस्तै सिक्ने रहेछ कि। अनि म यङै छु तर डोरी गीत यस्तो मजाले गाउन मन लाग्छ कि, एकदमै एकदमै मनपर्छ हाम्रो।
है sir. Okay okay, thank you so much.
Thank you.
अब आगामी दिनमा अझ हामी पनि जोडिराख्नेछौँ। दिल सर हुनुहुन्थ्यो, thank you so much sir.